कति नम्बर अरे त्रियुगा?
12 नम्बर।
त्रियुगा 12मा चाहिँ के को लागि हिँडेको?
हामी चाहिँ संसदीय पार्टीको वडा कमिटी गठन गर्ने।
वडा कमिटी गठन गर्न है। हामी गाईहाट बजार आइसक्यो। हाम्रो
कसैलाई सोधौँ न।
सोधौँ न, उयो पसल
कहाँबाट उदय जान्छु भाइ? यो सिटी ड्राइभरहरू। ए हजुर, बुद्ध चोक कहाँ? यहाँबाट अलिक तलतिर जान्छ न।
पैसै खाएको फेरि। ल ल ल,
हजुर, म त यो बुद्ध चोक आइपुगेँ त। ए म त उता पो भनेको, तपाईँ आउनुहुन्छ नि? आउनु हामी।
उहाँ
खालिङ लेखेको छ मान्छे यहाँ चाहिँ चामलिङ बोलेको बोलेको गर्छ।
भर्खर बिहान तान्ने काम हुँदैछ,
यस्तो हो न, तपाईँ हल्का यहाँ पहल बनाएर एउटा सानो यहाँनिर पहल बनाएर
भर्खर भर्खर बेला हुँदैछ है। आज ढिलो भयो 2 बजे भनेर।
अनि अब म त समितिमा पनि नभएको मान्छे भनेर अनि पछि यसो पहिला सुरुमा यसो चासो परबाट पर अनि खासै मैले त्यो गरिनँ।
नमस्कार नमस्कार,
नमस्कार, लु बस्नु बस्नु है, त्यस्तो दुःख अब मिलिजुली।
नमस्ते नमस्ते।
लाई चाहिँ पनि हामीले विचार गरेर चाहिँ हामी यसमा प्रवेश गर्दाखेरि चाहिँ राम्रो हुन्छ भन्ने मेरो चाहिँ बुझाइ हो। स्वार्थ लुट्यो गयो भन्ने कुरो हुन्छ नि मान्छे, त्यस्तो गरेर कहिले पनि काम गर्नु हुँदैन। त्यो भनेको रिमेम्बर एउटा चाहिँ हामीले चाहिँ पछिसम्म चाहिँ हामीले भावी हुनेसम्म काम गर्नुपर्ने हुन्छ क्या, मलाई त्यस्तो लाग्छ फेरि एउटा है।
सचिवमा चाहिँ लेखापढी राम्रै हुनु पर्यो। वडा संयोजकमा केही कुरा बोल्नु सक्ने, तर्क दिएर बोल्नु सक्ने राखिदिनु पर्यो। त्यति भयो भनेदेखि चल्छ, जोड्दै जाने हो हामी।
लेख्न
मेरो चाहिँ
तपाईँ बस्नु तपाईँ नाम के भन्नु? लेख्नु बिस्तारै हेरेर लेख्ने, सिक्ने केही फरक पर्दैन।
अदासम्म सिकाइहाल्छ बाँकी।
अझै नजाने पनि सिकाउने हामी, तपाईँ हामीले जाने मान्छे सिकाउने हो, त्यो कोही जानेर आएको हुँदैन। अब हामी बस्ने सबै भोला पनि हेर्नुपर्ने हुन्छ क्या। लगभग हाम्रो उपस्थिति यति नै अट्छ होला जस्तो लाग्छ। अब यो हुन त अब आज औपचारिक कार्यक्रम नगर्ने भन्ने खालको कुराकानी भइसकिसके पछाडि अब धेरै कुरा पनि नगरौँ कि जस्तो लाग्यो मलाई चाहिँ। अब यहाँ नगर कमिटीबाट पनि उपस्थित रहनु भएको छ, नगर समितिबाट आउनुभएको प्रतिनिधिहरू लगायत अब हामी यहाँ टोलबाट जे जति हजुर प्रदेशबाट पनि प्रदेशबाट आउनुभयो।
हाम्रो प्रदेश पनि छ, जिल्ला पनि छ।
अहिले मैले अब औपचारिक कार्यक्रम नभएको कारणले सरस्वती थोरै मात्रै मैले भने, अब यो यसरी बुझौँ होला जस्तो पनि लाग्यो। समय पनि अलिकति हामीसँग कम छ, त्यो कारणले गर्दाखेरि पनि अब सबैजनालाई अब अलिअलि हतार हतार पनि भइरहेको कारणले त्यसरी उ गरेँ। अब सरस्वती रूपमा चाहिँ अब आजको हाम्रो यो मिटिङले तयार गरेको मिटिङको हाम्रो मुख्य उद्देश्य चाहिँ अब आज हाम्रो वडाको चाहिँ नि समिति गठन गर्ने भन्ने खालको चाहिँ नि योजना अनुसार हामी उपस्थित भएको हौँ भन्ने बुझ्नुपर्ने होला सम्भवतः। त्यो कारणले गर्दाखेरि अब आजको समितिहरूको नामावली म पढेर सुनाउँछु। अब समितिहरू एक ठाउँमा रहिदिनु हुनको लागि पनि मैले अनुरोध गरेँ। यसो गरौँ होला, म क्रमशः रूपमा चाहिँ नि समितिको नाम पढिदिन्छु, समितिको मान्छेहरू चाहिँ यता अगाडि आइदिनु होला।
आएर यता बस्नु न, भेना त आउन हामी।
संयोजकमा भोगेन्द्र राई,
ताली पड्काइदिनु।
ताली पनि पड्काइदिनु होला। सहसंयोजक रमेश राई पुमा,
उहाँ हुनुहुन्न फेरि, ड्युटी जानुभयो।
सचिवमा सुशान्त राई,
आउनुहोस् लाइनमा बस्नु।
ल ल जाऊ जाऊ जाऊ। सहसचिवमा गोविन्द मगराती, उहाँ पनि अहिले अलिकति हुनुहुन्न, थोरै बिजी हुनुभएर अहिले अलिकति बाहिर निस्किनुभयो। कोषाध्यक्षमा मिरा राई। अब क्रमशः सदस्यहरूको नाम म वाचन गर्दै जान्छु, तपाईँहरू यता आइदिनु होला। रचना राई सदस्य हुनुहुन्छ।
रचना राई उहाँ अहिले हुनुहुन्न।
लक्ष्मण मल्लिक 40 हुँदै गरौँ। अलिकति समय हामीले अलिक धेरै पर्खाइ भयो, त्यो कारणले पनि होला। सहसचिव आइसक्यो, उहाँ अहिले बाहिर हुनुहुन्छ। रिमा राई, रमिला राई, सङ्गीता राई, पुष्पा राई, मनोज चौधरी।
मनोज चौधरी हुनुहुन्छ?
सबैजना जानु पालो पालो। महिलातिर त्यहाँ 63% महिला धेरै भइसक्यो क्या।
आउनुहोस् काका, आउनुहोस्, फोटै खिच्दैन, केही हुँदैन।
निकाल्नुहोस् है,
अलिक खुसी भएर है।
किन आफूले दुखी हुने अनि अरूलाई खुसी भन्ने है।
मोटो मान्छे यहाँ भइसक्यो, एक्सर्साइज गर्दैछ।
ल है, ल है,
ल
धन्यवाद।
यो चाहिँ
काम राम्रोसँग गर्नु।
ल नगर कमिटी गठन भइसकेको छ। यो चाहिँ मेरो भ्लग हो, कोही क्वेसन सोइसन कसै सोधिँदैन है। वडा कमिटी, सरी वडा कमिटी हो। ल सबैजनालाई शुभकामना जो जो कमिटीमा रहनुभएको छ।
यहाँहरू सबैमा मेरो नमस्कार र जय माटो। र जुन आज मिति 2083 साल 2 महिना 30 गते शनिबारको दिन यो हाम्रो त्रियुगा नगरपालिका वडा नम्बर 12 को चाहिँ पुनः कार्य समिति गठन भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। र यहाँहरू जो नयाँ साथीहरू रहनु आउनुभएको छ जोडिन, यहाँहरूलाई यो हाम्रो जुन श्रम संस्कृति पार्टीको तर्फ र त्रियुगा नगरको तर्फबाट बधाई र शुभकामना। यहाँहरूको कार्यकाल सफल रहोस्।
सल्लाह पार्टीका साङ्गठनिक एउटा मात्रै है। अहिले यहाँलाई म एकमुष्ट नमस्कार। यो अहिले 12 नम्बर गठन गरिरहँदा जस हाम्रो नगर उपाध्यक्ष हुनुहुन्छ, तपाईँ सहसंयोजक सचिवज्यूहरू, यहाँ अहिले हिजो मात्रै एउटा सर्कुलर फेरि एउटा पत्र पनि आएको छ, यहाँहरूलाई सबैलाई थाहा होला। अब हामी यो श्रम संस्कृति पार्टीले पालिकाको मेयर उपमेयरको वडादेखिको सबै फेरि हिजो एउटा सर्कुलर हाम्रो चाहिँ केन्द्रीय उपमहासचिवको हस्ताक्षरबाट हामीलाई प्राप्त भएको छ। अब हामी चाहिँ मेरो चाहिँ के जानकारी मात्रै, यो मेरो जानकारी मात्रै पार्टीगत, यहाँहरूले चाहिँ पार्टीगत सम्झिनुहोस्। अहिले म स्वाभाविक रूपमा यहाँहरूले जसरी जे बुझ्नुहुन्छ, म पछि आएर हो या पहिले आएर हो, एउटा मेरो जिम्मेवारी जिल्लाको प्रवक्ता भएकोले अहिले सबै आठैवटा पालिकाको कम्तीमा एक दुईजनासँग म कुरा गर्दै गर्दाखेरि फेरि हाम्रो त्रियुगा नगरपालिकामा धेरैको ऊ पनि छ। विशेषतः म नगर उपसंयोजक सहसंयोजक सचिवज्यूहरूलाई चाहिँ के भन्न चाहन्छु भने अब हामीले वडाबाटै होइन, वडा तहबाट म पनि यही पालिका भएकोले यहाँहरूले जानकारी गराउनु भने म पनि लाग्नेछु। अब सबै वडाबाट सङ्गठन निर्माण र उम्मेदवार चाहिँ फेरि उम्मेदवार बनाएर हामी अर्को कुरो चाहिँ के गरौँ भन्नुहुन्छ भने यो मिडियाबाजी चाहिँ नगरौँ। अहिले हामी निर्णय गरौँ, यसले ठुलो असर पनि गर्ने रहेछ। केन्द्रले नाम मागेको मागेकै छ, मौखिक मागो कार्यक्रमतिर उहाँहरूले भाषणमा भन्नुभयो, अहिले सर्कुलर आएको छ। त्यसले गर्दाखेरि हामी पार्टी सङ्गठन गर्दै जाँदाखेरि भोलि अलिक समस्या पनि हुनसक्छ, जे पनि हुन्छ। हिजोकै कुरा गर्ने हो भने हामी चाहिँ चुनावमा कस्तो पनि परिस्थिति आउँथ्यो भने अर्को पार्टी अथवा प्रतिपक्षले कस्तो खालको उम्मेदवार उठाउँछ त्यो उम्मेदवारसँग हाम्रो उम्मेदवारले प्रतिस्पर्धा गर्नु सक्छ कि सक्दैन भन्ने पनि हुन्छ क्या। त्यसले गर्दाखेरि हामीलाई केन्द्रले नाम मागेको छ, हामीले दिनुपर्ने छ, तर फेरि त्यसलाई अहिले तत्काल नगर्ने गरेर सबै 16वटा वडालाई जस्तै म एक हप्ताभित्रमा यहाँलाई जानकारी होस्, तपाईँहरू पनि लाग्नुहोस्। यसको मेन ऊ चाहिँ पालिका रहन्छ होइन, आयोजक पालिका रहन्छ। 16 नम्बर पनि एक हप्ताभित्रमै होइन यसलाई गठन गर्न, पुनर्गठन गठन गरेर लिएर जाउँ। आज 15 भइरहेछ, 15मा चाहिँ विशेष चाहिँ नि उ गरिरहनु भएको थियो। त्यो र हामीले यो नगरपालिकालाई चुस्त दुरुस्त बनाउनुको लागि यहाँ हामी जति छौँ एक आपसमा नम्बर नभए पनि सोधेर भए पनि अब हामी यो कार्यक्रमहरू प्रत्येक वडाको कार्यक्रममा चाहिँ यही पालिकाभित्र रहनेहरूलाई चाहिँ जानकारी होस् होइन, त्यो गर्दाखेरि सहज होला। त्यो जानकारीहरू भयो भने हामीले पनि एक आपसमा आदान प्रदान, सूचना आदान प्रदान होइन, त्यो गऱ्यो भने एकदमै सहज होला मेरो व्यक्तिगत। किनभने हाम्रो राजनीति सिस्टम चाहिँ कस्तो हुन्छ भन्नुहुन्छ भने वडा कार्यक्रम भयो, त्यो वडाभित्रको सबै त्यो पार्टीभित्रको त्यहाँ वडा कमिटीको पनि हुनसक्छ, त्यहाँ तपाईँको चाहिँ नगर कमिटीको पनि हुनसक्छ, त्यहाँ जिल्ला कमिटीको पनि हुनसक्छ, त्यहाँ प्रदेशको पनि हुनसक्छ, त्यहाँ केन्द्रीय सदस्य अथवा केन्द्रीय अध्यक्ष पनि हुनसक्छ। त्यो वडा भेलामा त्यो वडा कमिटीको दायित्व चाहिँ के पर्छ भन्नुहुन्छ, त्यो वडाभरिको पार्टीको नेताहरू छ भने उहाँहरूलाई कम्ती एउटा जानकारी गरायो भने त्यसले चाहिँ के गर्छ, नेतालाई जनतासँग जोड्ने एउटा माध्यम बन्छ। अनि अर्को के हुन्छ भन्छ नगरपालिका हो, नगर सङ्गठन जस्तै हो, हामी प्रदेशको उहाँहरू हुनुहुन्छ, म अहिले जिल्ला छु, म त म थाहा पाएपछि म आउँछु पनि, म अहिले मेरो त्यो जिम्मेवारी पनि त्यही खालको पऱ्यो। त्यसले गर्दाखेरि अब नगरपालिकाभित्र पनि चाहिँ तपाईँको कस्तो हुन्छ भन्नुहुन्छ भने यहाँ एक दुईवटा मिटिङमा, यो फेरि अन्यथा नलिनु होला, एक दुईवटा मिटिङमा धेरै साथीहरूले चाहिँ हामीलाई जानकारी छैन भने नगर कमिटीको कार्यक्रमहरूमा चाहिँ मिटिङ त गोप्य हुन्छ, कार्यक्रम कुनै गर्नु पर्यो भने नगरपालिकाभित्र पार्टीको केन्द्रीय अध्यक्ष नै किन नहोस्, त्यो पार्टीको त्यो कार्यक्रमको आयोजक चाहिँ को हुन्छ त? नगरपालिका नगर कमिटीको आयोजक हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो अधिकार केन्द्रीय अध्यक्षलाई पनि बोलाएर मिटिङमा चाहिँ राख्ने अधिकार चाहिँ फेरि चाहिँ नगर पार्टीको रहन्छ कि। त्यसले गर्दा त्यसो गर्दाखेरि माथिदेखि तलसम्म एक खालको सन्देश सबैसँग जुट्ने त्यो थलो बन्छ अनि बनोस्, मेरो यही सल्लाह, यो सल्लाह र सुझाव है।
आज अब सदस्यताको कार्ड लिइदिनु हुनको लागि अगाडि आइदिनु हुन अनुरोध गर्छु र उहाँकै हातबाट दिँदा अलिक अझ उपयुक्त हुन्थ्यो कि भन्ने जस्तो लागेर सबैजनाले ताली बजाएर उहाँलाई गरिदिनु होला। रमिला राई आइदिनुहोस् त।
धन्यवाद। हाम्रो आज मैले रमिला बहिनीलाई, चेलीलाई चाहिँ मैले यो एउटा श्रम संस्कृति पार्टीको सदस्यता कार्ड मैले वितरण गरिराखेको छु र उहाँ स्वतःस्फूर्त आउनुभएको छ। अवश्य पनि उहाँले यो पार्टीमा दत्तचित्त साथ काम गर्नुहुन्छ भन्ने हामी सबैले विश्वास गरेको छौँ। हस्, धन्यवाद।
ताली खोइ ताली।
र हाम्रो गोविन्द सरलाई यो हाम्रो श्रम संस्कृति पार्टीको सदस्यता कार्ड दिँदैछु यहाँलाई।
ल एकछिन है, म फोटो खिच्छु।
ल तपाईँहरू सबैजनासँग बिदा माग्यो है त।
ल हस् त, हस् त,
ल ताली बजाइदिनु।
ल स्वागत छ तपाईँलाई, स्वागत छ।
एकदम सुहावना वातावरणमा चाहिँ सकियो आज यसरी नै।
रहनु भएको छ।
हजुर, समितिमा
ल ल हजुर,
ल धन्यवाद है।
ल है। हजुर, के
ल हस्,
सहसचिवमा हुनुहुन्छ।
ल एकदमै राम्रो भयो आजको कार्यक्रम, छोटो मिठो होइन त?
ए लु हजुरलाई साथै सहसचिव हजुरको कार्यक्रम
यसरी नै जाने हो हामी धेरै।
धेरै भूमिका पनि बाँधिएन।
पालिकाहरूलाई सर्कुलर गर्ने म व्यक्तिगत
ल ठिक छ।
यो चाहिँ ऊदयपुर त्रियुगा नगरपालिका 3 नम्बर वडा नम्बर 3 मा श्रुति सदाको घर निर्माण हुँदैछ।
कहाँ मान्छे आएको
त्यसको लागि आर्थिक सहयोग मैले थोरै गरेको छु र भौतिक सहयोग पनि गर्दै आएको हुँ।
टिममा मान्छे मेरो 9 जना। अस्ति चाहिँ हिजो मान्छे 3 जना उताबाट ऊको लागि भएको थियो, खेतीको लागि।
आज यहाँ हाम्रो मनिष लामाज्यूलाई यो हस्तान्तरण गर्दैछु रु 5000।
अहिले 4 जना, अहिले 9 जना, भान्सेले 10 जना मान्छे छ। अनि अहिले के अरे भोलि 1 गते के अरे 6 जना मान्छे भोलि हिँड्छ, त्यो उसलाई लिएर चाहिँ त्यहाँनिर बुकिङ गरेर जाने।
हाम्रो उहाँ चाहिँ नगर सचिव हुनुहुन्छ, उहाँले चाहिँ थोरै भन्नुभयो, तर यो रकम चाहिँ 5000 हो फेरि होइन। उहाँलाई धेरै धेरै धन्यवाद र हाम्रो अब श्रमदान यही नै छ, समय हुँदाखेरि निस्किनु होला ल।
फेरि म अस्ति गएको बेला मरेँ हो। अनि अहिले 2 जना चाहिँ यहाँ मिटिङ गइरहेको गाडी हो।
हस्,
हुन्छ ल, उहाँलाई धेरै धेरै धन्यवाद ल।
अनि मान्छे धेरै गाह्रो छ। अनि तपाईँलाई म ट्याक्कै कल पनि गर्नु लागेको थियो त्यो।
ढलान गर्नु
अनि जस्ता के
पैसा कम।